मैले सर के भएको छ भन्नुहोस्।
झुटो कुरा नबोल्नुहोस् क्या, झुटो कुरा नबोल्नु। अहिले भर्खर हजुरले के भन्नुभयो?
के भन्ने मैले?
झुटो कुरा किन भन्नुहुन्छ?
मैले के भनेको भन्नुहोस् तपाईँ?
80-90 जनालाई एउटा क्लासमा।
एउटा क्लासमा? सरले के भन्नुभएको छ त्यहाँ तपाईँले पनि गर्नु पर्यो नि। यहाँ प्रभावकारी नभएको कुरा के हो? पहल गरेको छैन, अभिभावक मिटिङ गरेको छैन,
त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन सर।
प्रभावकारी अरू पत्रकार जस्तो नबुझ्नु है सर मलाई कि तपाईँ त्यतिकै गइराख्नु भएको छ।
ए बच्चा सानो छ मेरो, त्यही भएर यसो दुध खुवाउँछु।
हजुर,
एक वर्ष भइसक्यो शिक्षक, 1.5 वर्ष भइसक्यो शिक्षकको उपस्थिति छैन।
हजुर।
एउटा नियुक्त गर्न सके।
सेक्सनमा 80-85 जना विद्यार्थी राखेर पढाउनु पर्ने अवस्था हामी देखिरहेका छौँ र झेलिरहेका छौँ पनि।
हजुर। आरके गुप्ता अहिले प्रतापुर गाउँपालिका वार्ड नम्बर 2। अहिले हामी आदर्श सेकेन्डरी स्कुल सेमरियामा हामी आएको छौँ। विद्यालयको रिजल्ट 12.50 बनेको छ है, यति मात्र बनेको छ। यहाँ
यस्तो छ नि, जुन विद्यार्थीहरू घरबाट स्कुल आउँछु भनेर आउँछन्, तर अब यहाँ स्कुलमा नआइकन बाहिरको बाहिरै घुम्यो भने त अब तिनीहरूले कसरी के गर्ने?
छुट्टी भइसक्यो कि तपाईँ त्यतिकै गइराख्नु भएको छ?
ए बच्चा सानो छ मेरो, त्यही भएर यसो दुध खुवाउँछु भनेर।
हजुर,
मेरो घन्टी खाली छ कि अहिले?
भन्नाले क्लास अहिले खाली छ। तपाईँको लेजर हो घन्टी? हो
लेजर हो। बच्चा सानो छ, 5 महिनाको छ, त्यही भएर म यतिखेर चाहिँ दुध खुवाएर नि फेरि आउँछु।
हजुर, एउटा अन्य म्यामलाई पनि हेरेँ मैले त्यो गइरहेको बेला ठ्याक्कै। तपाईँहरू यस्तै सधैँ जाने आउने सधैँ हो?
हाम्रो स्कुलमा चाहिँ नि अहिले लगभग तपाईँको 5 जना टिचरको बच्चा चाहिँ सानो छ कि।
भने 5जना सर मिस त्यो म्यामहरू आउनु जानुहुन्छ हरेक दिन?
ए 2 जना त यता +2तिरको हुनुहुन्छ, यति बेला उहाँहरूको छुट्टी छ होइन।
हजुर।
अब हाम्रो चाहिँ नि अनि मेरो अनि एकजना म्याडमले त ल्याउनु भएको छ बच्चा।
3जनाको अझै? हजुर।
मेरो चाहिँ हेर्ने मान्छे छ घर, म त्यही पनि एकचोटि यसो दुध खुवाएर नि आउँछु मेरो घन्टी भेट्टाउनु।
ल यहाँ दर्शकबिन, अब हामी यहाँ। हजुर नमस्कार। यो अहिले हाम्रो गाउँपालिकाभरिमा सबभन्दा बढी फेल हुने विद्यार्थीको सङ्ख्या जम्मा कि अहिले 12.50 मात्र रिजल्ट बनेको छ।
यस्तो हो के गरे, अब हाम्रो विद्यार्थी सङ्ख्या पनि बढी थियो अनि हाम्रो कक्षाको विद्यार्थीको अनुपातमा शिक्षकहरू पनि अपुग हुने, धेरै सङ्ख्यामा विद्यार्थीहरू भएको, शिक्षकहरू नपुगेको, अनि हामीले कोचिङ कक्षाहरू सञ्चालन गर्दा पनि
हजुर, होइन
एउटा कोठामा 30 जना, 20 जना, 25 जना राखेर चलाइयो भने हामीलाई राम्रो हुन्छ। हाम्रो कोठामा एउटा कोठामा 50, 60, 70 जना विद्यार्थी बस्छन्।
अनि त्यो कुरा तपाईँले गाउँपालिका अन्य ठाउँमा पहल गर्नुपर्छ, गर्नुभएको छ कि नै?
भनेछु, मैले भनेछु, भनिरहेको छु, पहल पनि भइरहेछ। गाउँपालिकाले पनि त्यसको म्यानेज गर्न गाह्रो भइरहेछ बिहान पनि।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो प्रयास गरिरहेका छौँ र हाम्रो विद्यालय
भन्नाले तपाईँहरूको गाह्रो भएर गाउँपालिका गाह्रो, तपाईँको गाह्रो भएर विद्यार्थीको जिन्दगीसँग खेल्ने अनि यति तपाईँको 136 जना विद्यार्थीमध्ये तपाईँको विद्यालयमा 17 जना मात्र छन्।
कसरी जिन्दगीसँग खेलिएछ र? त्यो होइन, त खेती गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ हाम्रो सबै कुरा
त आखिर किन बिग्रियो? कारण त होला नि। तपाईँले के के गर्नुभयो? तपाईँको गल्ती हो कि यहाँको टिचर गल्ती हो कि व्यवस्थापन गल्ती हो कि विद्यार्थी अभिभावकसँग गल्ती हो?
हजुरले गल्ती होइन, त्यो कुरा होइन। हजुरले एउटा कुरा के बुझ्नु भने खेती गर्दाखेरि कहिलेकाहीँ खेती नोक्सान हुन्छ भने चाहिँ हाम्रो सबै कुरा
यहाँ खेती होइन नि त सर, यो त विद्यार्थी देशका पूर्वाधार हुन्।
होइन होइन होइन, त्यो कुरा होइन। हजुरले के बुझ्नु पऱ्यो भने कहिलेकाहीँ विद्यार्थीको जग पनि कमजोर हुनसक्छ, शिक्षकहरू अपुग हुनसक्छ, सङ्ख्या बढी हुनसक्छ। हाम्रो मात्रै होइन, अन्त पनि हेर्नु न कैयौँ बोर्डिङ होइन भयो।
अन्त मैले सबभन्दा तपाईँको यो प्रतापुर गाउँपालिकाभरिमा सबभन्दा एकदमै अहिले कम, सबभन्दा बढी चाहिँ रिजल्ट तपाईँको विद्यार्थी फेल हुने सङ्ख्या यही विद्यालयको रहेछ।
यो पटक हाम्रो रहेछ र यो विद्यालय राम्रो भएको विद्यालय पनि हो, कहिलेकाहीँ बिग्रिन्छ। मैले भने नि समस्याहरू मैले भनिसकेँ, विद्यार्थीको अघि नै भनिसकेँ, विद्यार्थीको सङ्ख्या बढी छ, शिक्षकहरू अपुग छ, एउटा कोठामा 50, 60, 70 जना विद्यार्थी बसिरहेछन्।
के समस्या?
हामीले कोचिङको व्यवस्था गऱ्यौँ, अभिभावकबाट पनि साथ भएन,
तपाईँ देखाउनुहोस् त, ठिक छ, गाउँपालिकाले चिठी लेख्नु भएको होला नि, खै त देखाउनुहोस्, लेखी देखाउनुहोस्, लिखित देखाउनुहोस्, तपाईँले गर्नुभएको नि देखाउनु, लिखित देखाउनुहोस्।
गरिसकेको छ हामीले सबै, होइन हामीले गरिसकेका छ के छ नै छ छ छ छ के हामीले।
देखाउनु। म्याम नमस्कार, तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँ?
इङ्ग्लिस।
इङ्ग्लिस। इङ्ग्लिसमा अहिले चाहिँ यहाँ तपाईँको विद्यालयको रिजल्ट एकदमै अरू विद्यालयभन्दा एकदमै कम आएको छ, यसमा के भन्न चाहनुहुन्छ? के कमी कमजोरीले, विद्यार्थी कमजोरीले हो कि तपाईँहरूको कमजोरीले हो, व्यवस्थापन समिति कमजोरीले, कसले कमजोरीले भएको हो यो?
पहिलो नम्बर त के अरे विद्यार्थी सङ्ख्या यहाँ धेरै छन् शिक्षकहरूको तुलनामा।
हजुर हजुर।
त्यहाँ तिनीहरूको सेक्सन छुट्याउन सकिएन टिचरहरूको अभावमा। र अर्को कुरा चाहिँ विद्यार्थीहरू चाहिँ राम्रोसँग एकदमै सक्रिय भएर पढ्न चाहिँ अलि त्यो गरेनन्, त्यो भएर पनि हो।
इङ्ग्लिस पढाउँछु।
इङ्ग्लिस कतिसम्म
हजुर सर। अब तल पनि छ, माथि पनि छ, एउटा दुईवटा सब्जेक्टहरू।
भन्नाले 10सम्म पढाउनुहुन्छ?
हजुर सर।
अहिले तपाईँको रिजल्ट एकदमै कम बनेको, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि सर, जस्तो कि विद्यालय व्यवस्थापन समिति, अभिभावक अनि शिक्षक अनि त्यसपछि विद्यार्थी, यो चाहिँ सम्बन्ध चाहिँ त्रिकोणात्मक सम्बन्ध, त्यो चाहिँ राम्रो बनाएर शैक्षिक सुधार गर्न सकिन्छ भन्ने
हजुर हजुर हजुर। भन्नाले तपाईँहरूको सम्बन्ध राम्रो छैन।
यस्तो छ कि जस्तो कि
जस्तै तपाईँहरूको कुरा मिल्छ कि मिल्दैन? यस्तो व्यवस्थापन समितिको, तपाईँहरूको प्रिन्सिपलको, तपाईँहरूको यो एक आपसमा कुरा बिग्रेर विद्यार्थीमा समस्या भएको हो कि के कसो?
नाइ सर, जस्तो त्यो सम्बन्ध बिग्रेको होइन, जस्तो कि शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि जुन समन्वयात्मक भूमिका हुनु पर्यो नि, जस्तो कि अभिभावकलाई अभिभावक मिटिङ राखेर उहाँहरूले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नको लागि उहाँहरूले पनि उहाँहरूबाट पनि आएको भए अनि स्कुलले पनि त्यो पहल राम्रो भएको भए रिजल्टलाई केही सकारात्मक ल्याउन सकिन्थ्यो भन्ने मेरो
भन्नाले विद्यालयले पहल गरेको छैन, अभिभावक मिटिङ गरेको छैन।
त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन सर।
प्रभावकारी विद्यालयमा कमी कमजोरी छ भनेर सरको भनाइ हो। साथै यसमा अझै के गरिदियो भने राम्रो आउँछ? अब अझै के गरिदियो भने राम्रो आउँछ?
हजुरले नचाहिने कुरा नबोलिदिनु न, मैले मिटिङ राख्नु तपाईँलाई भनेको छु।
सरले के भन्नुभएको छ त्यहाँ तपाईँले पनि गर्नु पर्यो नि। यहाँ प्रभावकारी नभएको कुरा के हो
आएर नचाहिने गर्ने नभन्नु, नचाहिने कुरा सुनाउने, मैले तपाईँलाई भनेको छु।
त? अघि नै के कुरा भएको? आखिर किन विद्यार्थीहरूको रिजल्ट कम आएको? ए अरू पत्रकार जस्तो नबुझ्नु है सर मलाई।
तपाईँले भर्खरै भन्नुभयो हेड सरले नचाहिने कुरा नभन्नुहोस् न तपाईँले।
अनि त्यहाँ अझै पत्रकार जस्तो हामी डराएर पत्रकार गरिँदैन सर, हामी डराएर पत्रकारिता गरिँदैन, बुझ्नुभयो?
तपाईँ सब
हामी डराएर पत्रकारिता गरिँदैन हामी। मैले त्यसमा के, मैले सर के भएको छ भन्नुहोस्?
झुटो कुरा नबोल्नुहोस् क्या, झुटो कुरा नबोल्नु। अहिले भर्खर हजुरले के भन्नुभयो?
के भने मैले के भनेको भन्नुहोस्?
हजुर झुटो कुरा किन बोल्नुहुन्छ? छोड्नुहोस् छोड्नुहोस्, के भयो?
मैले के भनेको त्यहाँ भन्नु न तपाईँ।
तपाईँसँग म बोल्दै बोल्दै झुटो कुरा नबोल्नुहोस्।
त्यो भएको
अन्त तपाईँ जानुहोस्, मेरो अधिकार हो पत्रकार के त मलाई पनि थाहा छ, मेरो अधिकार म दिनु जानु ल।
के त्यसरी भन्न मिल्छ तपाईँले?
मिल्छ मिल्छ मिल्छ, छोड्नुहोस् के, म छोड्नुहोस्, जानुहोस् जानु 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 जानु।
कसरी भन्न मिल्छ? ए अन्य त्यसरी गर्न मिल्छ तपाईँले?
नचाहिँदो जाने खालि उल्टो व्याख्या किन गर्नुहुन्छ?
तपाईँले सरले भनेको कुरा मैले मात्र भनेको छु, यहाँ सबै रेकर्ड छ सबै कुराहरू।
छोड्नुहोस् छोड्नुहोस् के, भइसक्यो भयो, जानु जानु, ठिकै छ भयो।
तपाईँले यहाँ आखिर कमी कमजोरी के भएको त्यो त मलाई भन्न पर्यो नि तपाईँले।
तपाईँले झुटो कुरा बोल्नुभयो कि मलाई त्यति दुःख लाग्यो।
के झुटो कुरा गरियो त्यो भन्नुहोस्।
हेड सरले बैठा राख्नु भने किन भन्नुभयो?
हजुर, सरले भन्नुभएको, मैले सबै रेकर्डिङ त्यहाँ मैले सबै रेकर्डिङ छ, सरले भनेको कुरा हो त्यो।
हेड सरले बैठा राख्नु भने किन भन्नु? होइन होइन होइन, त्यो होइन, त्यो झुटो कुरा हो। होइन भयो
मैले तपाईँले रेकर्डिङ अहिले नै तुरन्त सुनाइदिन्छु, तुरन्तै सुनाइदिन्छु मैले।
हजुर हजुर, म बोल्दिनँ अब, सकिनँ म हजुर सर।
गाउँपालिकाले पनि अनि शिक्षा समितिले पनि गर्नुपर्ने छ।
छ त्यो के के कुराहरू हो?
त्यो पहिला कुरा त शिक्षक व्यवस्थापन।
हजुर, भने यहाँ शिक्षक कमी छ।
यहाँ एक वर्ष भइसक्यो शिक्षक, 1.5 वर्ष भइसक्यो शिक्षकको उपस्थिति छैन, एउटा नियुक्त गर्न सकेका छैनन् तिनीहरू।
हजुर हजुर
यहाँको भएको दरबन्दी पनि मा एउटा शिक्षक दिन नसकेका हो।
हजुर
अब अनि त्यसपछि अर्को विद्यार्थीहरूको चाप अत्यधिक छ।
हजुर,
त्यो विद्यार्थी चापको अनुसार यहाँ शिक्षक उपलब्धै छैन मान्ने।
छैन है।
त्यही त हाम्रो व्यवस्थापन अहिले रुटिङै तपाईँहरू गएर हेर्नुहुन्छ भने कतिपय प्राविको सरहरू के अरे निमा र माविमा, निमाका सरहरू माविमा, यस्तै गरेर बल्ल तल्ल बल्ल तर हामीले जोडिएका छौँ।
हजुर हजुर हजुर
राज्य पनि अलिकता चाहिँ उदासीनता देखिएको छ। राज्यको पनि जिम्मेवारी के हो भने राज्यले आफूले लगानी गरिरहेछ, तर त्यो लगानीको मापन गर्ने, त्यो लगानीको आउटपुट खोज्ने, अनि बेला बेलामा अलिकता अब शिक्षकलाई रिफ्रेसमेन्ट तालिमहरू दिने, हैन, योग्य दक्ष शिक्षकहरू उत्पादन गर्ने, तालिम दिएर त्यसलाई चाहिँ राम्रो गर्ने, त्यो अनुगमनको पनि अलिक कहीँ कहीँ कमी कमजोरी देखिएको छ र थोरै राज्यको पनि यसमा गल्ती छ भन्ने कुरा मलाई लागिरहेछ।
हजुर। यहाँ मैले।